तपाईँहरू त अन्त एकदम सेलाउनु भएछ। बाहिर आउनुहोस् न अलिक बाहिर बाहिर। जय श्रमिक। हाम्रो त बुझाबुझ छ नि त कुराहरू त होइन, तपाईँ हामी बिचमा त भनिरहनु पर्दैन हो कि होइन? अब हामीले पहिल्यैदेखिको काम गरिरहेको, जता जता श्रमिकलाई पर्छ त्यता त्यता हामी उभिएको छौँ। पहिला श्रमिकलाई कसैले हेप्दा, कम्पनीले नागामा नागा गराइदिँदा, रोजी काटिदिँदाखेरि, तपाईँहरूको घर भत्किएको केही पनि हुँदाखेरि कम्प्लेन गर्ने हिम्मत थियो? कम्प्लेन गर्ने हिम्मत थिएन। जबदेखिको हामीले काम गर्न थाल्यौँ, आजको दिनमा सबै श्रमिकहरू बोल्छ। बोल्छ कि बोल्दैन? श्रमिकले बोल्ने हिम्मत गरे कि गरेन? श्रमिकले कानुन जान्नुको लागि पढ्नु पर्दैन। जुन कानुन हामीले पढेको छौँ त्यो कुरा हामीले तपाईँलाई बुझाउँछौँ, त्यो कुरा तपाईँहरूले त्यहाँ गएर भनिदिनुहुन्छ। पहिला त तपाईँको घर भत्कियो भने, तपाईँ बिमार भयो भने, एम्बुलेन्स माग्यो भने एउटा झोलेलाई पक्रिनुहुन्थ्यो। त्यो झोलेलाई गएर भित्र सटक सुटुक सापसँग त्यहाँदेखिको बाहिर आएर बोलिस् भने चार्जसिट हो कि होइन भन्नुहोस् त? अहिले गर्ने हिम्मत छ? छैन। अहिले गर्ने हिम्मत छैन। एउटा कल आयो भने हामी आइपुग्छौँ। पुग्छौँ कि पुग्दैनौँ? हामीले के भनेको छौँ? 84वटा बगान, 84वटा जन्म लिएर एउटा जन्म हुन्छ नि, त्यो जन्म यो थर्ड फ्रन्ट भएको छौँ आज हामी। आइजिजिएफ को प्रार्थीले 84वटा बगानको 84वटा जन्म हरेर मानिसको रूप दिलाउनेछौँ हामी, हो कि होइन भन्नुहोस् त? 84वटा बगान, एउटा पहिला सिङ्गल कमान तपाईँको काफेबारीसँग नमिल्ने, मिरिकको कमान यहाँसँग नमिल्ने, अब हामीले एक सूत्रमा बाँधेर मिरिकलाई पर्दा दार्जिलिङ, दार्जिलिङलाई पर्दा खरसाङ, युनाइटेड भएको सबै डराउन थालेको छ, हो कि होइन भन्नुहोस् त? र अरू कुरा हामी युनिटीमा बस्नुपर्छ, अरूलाई गाली गर्नु हुँदैन। जे गरे गरोस्, गाली गर्नेले गर्दै गर्छ। उनीहरू उमेर भइसक्यो क्या, अब उनीहरूको उमेर पनि भइसक्यो, डेट एक्सपायर भइसक्यो, अब उहाँहरूले केही गर्नु सक्दैन, हल्ला गर्नु सक्छ। अनि बोकेर दिल्लीबाट ल्याएको सरकार, तपाईँलाई बङ्गालबाट ल्याएको सरकार तपाईँको अगाडि हुन्छ कि हामी हुन्छौँ भन्नुहोस् त? मेरो घर यहीँ माथि मात्रै छ, तपाईँलाई थाहा भएकै कुरा हो। र एउटा एडभोकेट भएर र सोसियल वर्कर भएर जतिको काम हामीले गर्यौँ, तपाईँहरूले भारी मतले भोट जिताउनु भयो भनेदेखिको तपाईँको पर्जापट्टा अघि उहाँ दाजुले भनिहाल्नुभयो, 5 डेसिमल नाप्नु नदिनु है, नाप्नु हुँदैन 5 डेसिमल। हाम्रो जमिन पो सबै नाप्छ अरे, सरकारी खातामा हाल्छ अरे, हामीलाई चाहिँ 5 डेसिमल पो दिन्छ अरे। तिमीहरूको बाउको हो? सोध्नु सक्छ कि सक्दैन? एकदम लखेट्ने। हामीलाई राजपत्रमा लेखेर दिएको हुनुपर्छ, हाम्रो जमिन नापेपछि जति जमिन हाम्रो छ त्यति हाम्रो हुनुपर्छ भनेर लेखेको हुनुपर्छ। तपाईँको यो गम्बुट लगाउने आमाहरूले छोराछोरी बनाएर पढाएर लेखाएर यो सिङ्गेलभित्र डाक्टर, पिएचडी, इन्जिनियर, टिचर सबै छ यो जग्गामा, छ कि छैन भन्नुहोस् त? त्यस्तो आमाको छोराछोरीको तपाईँ आमाहरू हो। तपाईँहरू एकदमै, तपाईँहरूले बिहान 7 बजीदेखिको 5 बजीसम्म खटेर तपाईँहरूले आज जुन चाहिँ हाम्रो यो परिवर्तन पहाडलाई, पहाडमा त तपाईँहरू छैन भने त गयो, 84वटा बगान छैन भने त गयो। गोर्खाले जातिको नाक नघोग्राए हुन्छ, भाषाको, हाम्रो नेपाली भाषाको विषयलाई नभने हुन्छ, मान्छे त छैन, जग्गा त छैन, कसले भाषा बोलिदिने? तलबाट आउँछ नि, तलबाट आउनेहरूलाई चाहिँ रोक्नुपर्छ है, बुझ्नुभयो? अरू सबै हामी बिचमा बुझेको कुरा हो। मेरो चिन्ह जुन चाहिँ छ तोस रोटी भन्नुहुँदैछ नि, पुल कसरी बनायो भनेर, तोस रोटीले पुल बन्यो। अब त्यसले म एमएलए बनिन्छु, तपाईँहरूले भारी मतमा तपाईँहरूले भोट हाल्नुपर्छ, तपाईँहरूले यिनीहरूलाई जवाब चाहिँ ब्यालेटबाट दिनुपर्छ। तपाईँहरूकोमा प्राय प्राय साइलेन्ट छ, मलाई थाहा छ। तपाईँहरू कराउनु पर्दैन, चिच्याउनु पर्दैन। आफ्नो दिमागमा तपाईँ चाहिँ बुथ कमिटी हो है, यहाँ यहाँ फिट गरेर जानुहोस्। यहाँ दिमागमा मेरो परिवर्तन चाहिन्छ, मलाई तोस रोटी चाहिन्छ। भोक लाग्दा पहिला तोस रोटी खानु पर्यो कि टर्च लाइट बाल्नुहुन्छ पहिला भोक लाग्दा? भन्नुहोस् त, भोक लाग्यो भने के खानुहुन्छ? टर्च लाइट बिना त जिन्दगी चल्छ? पुल्ठोले राकोले चल्छ कि चल्दैन? चल्छ। कमलको यो जग्गा कमल किचडमा फुल्छ भन्छ, किचडमै फुलोस्, किचडमै फुलोस् कमल, किचडमै फुल्नु दिनुहोस्। धेरै हामीले उहाँहरूलाई विश्वास गर्यौँ। अब तपाईँहरूले भन्नुपर्छ जय श्रमिक।
र अब गोपाल भ गाडी।